बालेन्द्र शाह र रवि लामिछानेले चुनावभन्दा अगाडि गरेका प्रस्तावहरू जनतालाई के दिएको थियो त? यो कुराहरू जनताले मागेको मागहरू र चुनावी प्रचारमा जाँदाखेरि बालेन्द्र शाह र रवि लामिछानेले गरेको कुराहरू, बाचाहरू पुरा गरेमा जिन्दगीभर जनताले तपाईहरुलाई भुल्ने छैन। त्यो के के बुँदाहरू थियो त र त्यो पुरा गर्नुपर्ने छ तपाईहरुले जसरी पनि। म तपाईहरुलाई बुँदागत भन्छु। पहिला बालेन्द्र शाहपट्टि जाउँ। बालेन्द्र शाहले दिएको बाचाहरू के छ त जनतालाई, म तपाईहरुलाई सरसर्ती सुनाउँछु। नम्बर 1 मा छ शिक्षा र स्वास्थ्य जनताको लागि फ्री गराउँछु। नम्बर 2 मा छ धरानको लागि नेपाली जनतालाई या धरानको जनतालाई पानी खुवाउनेछु, कोशीको कुनै पनि हालतमा म सरकार भएको खण्डमा भनेको छु। नम्बर 3 मा युवाहरूलाई विदेश फ्री भिजा फ्री टिकटको व्यवस्था गर्नेछु, इनकेस देशै छाड्नु पर्यो भने तापनि भनेर भनेको छ। अर्को कुरा छ पाथिभाराको चलिआएको केस केबल कारको विषयमा यसलाई चाहिँ म या त त्यहाँ रोक्नेछु या त त्यहाँ केही अध्ययन गरेर सहमतिमा म लानेछु भनेर भनेको छ। अर्को पोइन्ट सुकुम्बासी, झापाको सुकुम्बासीहरू यति बेला बेवारिसे छ। त्यहाँको सुकुम्बासीहरूले जग्गाको धनी पूर्जा पाएको छैन या उसको नाममा जग्गा छैन, त्यसको लागि म खोला क्षेत्रमा नभए पनि अलग्गै ठाउँमा लगेर व्यवस्थापन गर्नेछु, या त धनी पूर्जा दिलाइदिनेछु, या त तपाईँहरूलाई म जुनसुकै हालतमा पनि तपाईँहरूलाई म सुविधा दिनेछु भनेर भनेको छु। अर्को कुरा छ किसानलाई र उत्पादन क्षेत्रमा म जोड दिनेछु। बाहिरतिरको इन्डियाको आयातलाई कम गरेर नेपालमै उब्जनी हुने खालको योग्य ठाउँ अनुसारको म तपाईँहरूलाई व्यवस्था गर्नेछु। र पूर्वको है धनकुटा उता पाँचथर इलामतिरको जति पनि अर्ग्यानिक चिजहरू छ त्यो सहरमा ल्याएर व्यवस्थीकरण गर्ने र त्यसलाई चाहिँ किनबेचमा एकदमै व्यवस्था गर्नेछु भनेर बालेन्द्र शाहले भनेको छ भने अर्को लास्टमा जेन्जीको आन्दोलनको माग र जेन्जीहरूले पाएको असुविधा र जेन्जीहरू जति माथाहात भएको छ उहाँहरूको विषयमा बोल्नेछु, माथि लानेछु भनेर चाहिँ बालेन्द्र शाहले चाहिँ यति छोटो बुँदाहरू मात्रै मैले भन्दै उसको थुप्रै योजनाहरू त छ, एजेन्डा त छ, तर यो मेन उसले चाहिँ बाहिर बोलेको एजेन्डाहरू मैले पस्किदिएँ। बालेन्द्र शाहले यो काम इनकेस प्रधानमन्त्री भयो भने या प्रधानमन्त्री नभए तापनि यो चाहिँ माथि लगेर उठान गरिदियो भने र सरकारले सुन्यो भने धेरै राम्रो हुनेछ र बालेन्द्र शाहलाई जनताले कहिले पनि भुल्नेवाला छैन र म पनि भुल्नेवाला छैन है त। अब जब हामी रविपट्टि, चुनावभन्दा अघि रवि लामिछानेले के बोलेको थियो त, यो चिज पुरा गर्नु सक्यो भने रविलाई पनि जनताले जिन्दगीमा भुल्ने छैन र सधैँ नै हाई हाई हुनेछ, अर्को चुनावमा पनि जित्ने पक्का हुनेछ है त। नम्बर 1 मा जीबी राईलाई समातेर ल्याउनु पर्यो। चुनावभन्दा अगाडि मैले मलेसियाको त्यहाँको प्रधानमन्त्री या सञ्चार मन्त्री या शिक्षा मन्त्री उहाँसँग कन्ट्याक्ट गरिसकेको छु, मैले जीबी राई पत्ता लगाइसकेको छु, ल्याउनु मात्रै बाँकी छ भनेर भनेको छ। जीबी राई पक्रिनु पर्यो। सेकेन्डमा सहकारी पीडितहरूलाई है पैसा उपलब्ध गराइदिनु पर्यो। जति जति उहाँहरूले लगानी गर्नुभएको छ सहकारीमा, खाइ नखाइ है ग्यास्ट्रिक बटुली बटुली पनि उहाँहरूले पैसा कलेक्सन गरेर सहकारीमा राखेको थियो। त्यो पैसा प्रत्येक व्यक्तिको सहकारी मा जो जो उहाँहरू पीडित हुनुहुन्छ उहाँहरूको जसरी भए पनि पैसा फिर्ता गरिदिनु पर्यो है। नम्बर 3 मा छ निर्मला हत्याकाण्ड प्रकरणलाई पत्ता लगाउनु पर्यो र पत्ता लगाएर दोषीलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो है। निर्मला हत्याकाण्ड यो धेरै नै मान्छेको चासोको विषय र महिलाहरू धेरै नै यस्तो द्वन्द्वमा परिसकेको छ, थिचिएको छ, मिचिएको छ र हुनेवाला र धनी धनाढ्यहरूले र राजनीतिज्ञहरूले यस्तो कुराहरू छुपाएको छ र जनता र सरकार बराबर एउटै लेभलमा हुने खालको नियम बनाइदिनु पर्यो। अर्को कुरा शीतल निवास प्रकरण है, जग्गाकाण्ड, यो पनि म फाइल खोल्नेछु।
म प्रधानमन्त्री भयो भने भनेर पहिला पनि भनेको कुरा हो। बारम्बार मैले ट्राई गर्दाखेरि मलाई चाहिँ राजनीतिक हस्तक्षेप भयो र थुनामा लाने, राजीनामा दिनु लाउने, बाध्य बनाउने काम भयो। म प्रधानमन्त्री भयो भने यो काम गर्छु भनेको छ। Let's see. अर्को कुरा छ व्हाइट बडी काण्ड, यो पनि पत्ता लगाउनु पर्यो है। रविको मैले जम्मा 5वटा मात्रै लिएँ। जीबी राई पक्रिने, तपाईँको सहकारी पीडितलाई पैसा उपलब्ध गराउने, निर्मल हत्याकाण्ड पत्ता लगाउने, शीतल निवास जग्गा प्रकरण काण्ड पत्ता लगाउने र व्हाइट बडी काण्ड पत्ता लगाउने। यो काम गऱ्यो भने रविलाई पनि जिन्दगीमा नेपाली जनताले है भुल्नेवाला छैन र सधैँ हाया हुनेछ र माया सपोर्ट साथ सधैँ मिलिरहनेछ। बालेन्द्र शाह र रवि लामिछाने यो काम गरिदिनुहोस्। यो काम गरिदिनु भयो भने कहिले पनि नेपालको इतिहासमा है कोरिनेछ नाम। त्यही भएर राम्रो काम गर्नु होला है त। Thank you so much. यो काम पुरा गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Bye bye.